संसदलाई जानकारी। आगामी आइतबारदेखि हुन लागेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई उच्च प्राथमिकता दिँदै सरकारले भ्रमणबाट ऊर्जा र पूर्वाधार क्षेत्रमा ब्रेक थ्रु हुने उद्घोष गरेको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणका क्रममा पुराना मुद्दाहरूबारे सहमति भइसकेकाले प्रधानमन्त्री मोदीको भ्रमणमा नयाँ मुद्दाहरू सरकारले अघि सार्ने र यसबाट विशेष गरी ऊर्जा र पूर्वाधार क्षेत्रमा ब्रेक थ्रु अर्थात् दुई देशबीच नयाँ आयाम हुने अपेक्षा सरकारको छ। भारतीय प्रधानमन्त्रीको भ्रमणले नेपाल र भारतबीच नयाँ उचाइको सम्बन्ध स्थापित गर्ने र विशेष गरी ऊर्जा र पूर्वाधार क्षेत्रमा ब्रेक थ्रु नै हुने अपेक्षा गरेका छौँ, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले राजधानीलाई भन्नुभयो। के के नयाँ एजेन्डाहरू उठाउने भन्ने अन्तिम टुङ्गो लागिसकेको छैन, तर नेपालले ऊर्जा र पूर्वाधारलाई बढी जोड दिन लागेको छ। मन्त्री पाण्डेका अनुसार तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजरालले गरेको भ्रमणको 17 वर्षपछि भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई प्राथमिकतामा राख्दै भ्रमण गर्न लागेकाले सरकारले भ्रमणलाई फलदायी बनाउनका लागि गम्भीर गृह कार्य गरिरहेको छ। गुजरालले सन् 1997मा नेपालको औपचारिक भ्रमण गर्नुभएको थियो। त्यसपछि नेपालका प्रधानमन्त्रीहरू भारत गए पनि भारतीय प्रधानमन्त्रीले अहिलेसम्म नेपालको औपचारिक भ्रमण गर्नुभएको छैन। लामो समयपछि मोदीले नेपाल भ्रमण गर्न लागेका कारण पनि विशेष महत्त्वका साथ सम्बन्ध कायम गर्न सरकारले गृह कार्य अघि बढाएको छ। परराष्ट्र मन्त्री पाण्डेले भारतीय विदेश मन्त्रीको भ्रमणका क्रममा धेरै पुराना कुराहरूमा सहमति भइसकेकोले भारतीय प्रधानमन्त्री मोदीसँग नयाँ नयाँ मुद्दामा सहमतिका लागि सरकारले गृह कार्य गरिरहेको छ। र यतापट्टि यसै विषयमा अर्को समाचार छापेको छ। ऊर्जा व्यापार सम्झौता टुङ्ग्याउन सर्वदलीय बैठक आह्वान, मोदी भ्रमणमै ऊर्जा व्यापार सम्झौता एमालेको भनाइ छापेको छ भने नेकपा माओवादीलाई समेत आमन्त्रण गरिएको छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई विवादरहित बनाउन प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा बाहिर रहेको नेकपा माओवादी सहित संविधान सभाका सबै दलको सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। मोदीको नेपाल भ्रमणका क्रममा हुने सहमति र सम्झौताबारे राष्ट्रिय सहमति जुटाउनका लागि प्रधानमन्त्री कोइरालाले बिहिबार अर्थात् आज बिहान सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। र मोदी भ्रमणमै ऊर्जा व्यापार सम्झौता एमालेको भनाइ यहाँ छापिएको छ। लेखिएको छ, सत्ता साझेदार दल एमाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणकै क्रममा राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर ऊर्जा व्यापार सम्झौता PTA हुनुपर्ने निष्कर्ष निकालेको छ। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले पदाधिकारी बैठकले सो निष्कर्ष निकालेको हो। बैठकमा मोदीको आसन्न भ्रमणमा नेपालका तर्फबाट प्रस्तुत गरिने ऊर्जा व्यापार सम्झौता लगायत समेटिएको मस्यौदामा केन्द्रित रहेर छलफल भएको थियो। बैठकले नेपालको आवश्यकता अनुसार उपभोग गरेर बाँकी रहने बिजुली प्रचलित बजारको मूल्यमा भारत लगायत जुनसुकै मुलुकलाई बेच्न पाउने गरी ऊर्जा व्यापार सम्झौता गर्नुपर्ने निष्कर्ष निकालेको हो। सोही निष्कर्षका आधारमा प्रस्ताव तयार पार्न एमाले सरकारलाई समेत सुझाव दिएको छ। नेपालले उत्पादित बिजुली भारत लगायत अरू कुनै पनि मुलुकलाई प्रचलित बजार मूल्यमा बेच्न स्वतन्त्र रहने गरी राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर सम्झौता हुनुपर्ने बैठकले निष्कर्ष गरेको छ, सचिव योगेश भट्टराईले राजधानीलाई भन्नुभयो। उहाँले विद्युत विकास सम्झौता अर्थात् PDA सम्झौता हुँदा पनि प्रत्येक आयोजना अनुसार अलग अलग ढङ्गले नै भारत लगायत अन्य देशका कम्पनीसँग सहमति गर्दा उपयुक्त हुने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। एउटा आयोजनाको कुरा गर्दा त्यसले सम्पूर्ण आयोजनाहरू प्रभावित हुनु हुँदैन, अलग अलग ढङ्गले नै डिलिङ हुनुपर्छ भन्ने सबैबाट सुझाव आएको छ, भट्टराईले भन्नुभयो। अध्यक्ष केपी शर्मा ओली उपचारका क्रममा सिंगापुरबाट मंगलबार फर्किए लगत्तै एमालेको पदाधिकारी बैठक बसेको हो। बैठकमा निवर्तमान अध्यक्ष तथा वरिष्ठ नेता झलनाथ खनाल, अर्का वरिष्ठ नेता माधव कुमार नेपाल सहित उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायत सबै पदाधिकारी सहभागी थिए। यस विषयमा यति छापिएको छ। उपत्यकामा उच्च सुरक्षा सतर्कता। काठमाडौँ उपत्यकामा पछिल्ला दिनमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। अन्तर्राष्ट्रिय स्तरका विशिष्ट पाहुनाहरूको आगमन र उनीहरूको काठमाडौँ बसाइका कारण उच्च सुरक्षा सतर्कता अपनाइएको हो। भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणपछि पनि काठमाडौँ उपत्यकाको सुरक्षालाई थप कडाई बनाइँदै लगिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लिएर पनि उच्च सुरक्षा सतर्कता अपनाइएको हो। र पोस्टर, पम्पलेट, होर्डिङ बोर्ड र भित्तेलेखन तत्काल हटाउनु यस्तो आदेश आएको छ।
उपत्यकामा दृश्य प्रदूषण रोक्न अदालतको आदेश र उपत्यकाको अहिलेको वातावरण यस्तो फोहोर छ, त्यसैले यस्तो आदेश आएको छ। यहाँ लेखिएको छ, सर्वोच्च अदालतले काठमाडौँ उपत्यकामा दृश्य प्रदूषण हुने गरी जथाभावी टाँसिएका पोस्टर, पम्पलेट, होर्डिङ बोर्ड, भित्ते लेखन लगायत सबै खाले प्रचार सामग्री तत्काल हटाउन काठमाडौँ महानगरपालिका लगायत सरकारवाला निकायहरूलाई आदेश दिएको छ। न्यायाधीश शैलेन्द्र शमशेर जबराको एकल इजलासले बुधबार काठमाडौँ महानगरपालिका, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र लगायत सरकारी निकायलाई यस्तो आदेश दिएको हो। अदालतको यो आदेशसँगै महानगरपालिका र ललितपुर उपमहानगरपालिकाले समेत आफ्नो क्षेत्रमा अनधिकृत होर्डिङ बोर्ड, पोस्टर र ब्यानरहरू पूर्ण रूपमा हटाउनु पर्ने छ भन्ने उल्लेख गरिएको छ। र यसै यही भारतीय प्रधानमन्त्रीको भ्रमणकै विषयमा नागरिकले समाचार छापेको छ। सम्झौता अघि विशेष वार्ता, मोदीको 2 दिने कार्यक्रम पनि भनिएको छ। 2 दिन उहाँ रहनु हुँदा उहाँले कस कसलाई भेट्नुहुनेछ र यसबारेमा पनि यो पत्रिकाले जानकारी गराएको छ। र यसै गरी व्यापार घाटा घटाउन भारतसँग ऊर्जा सम्झौता, विभिन्न दलका नेताहरूको भनाइ छापिएको छ। मोदी भ्रमण विकासका दृष्टिले 21औं शताब्दीको सुरुवात बनाउनुपर्छ, सुजाता कोइराला पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेस विदेश विभाग प्रमुख। ऊर्जा सम्झौतामा कोअपरेसन भनेकाले द्विपक्षीय हितमा गरिने हुनाले आशंका हटाएर विश्वास कायम गर्नुपर्छ, प्रदीप गेवाली एमालेका नेता हुनुहुन्छ। त्यसैले नेपालले माग्ने भन्दा पनि विश्वास कायम गर्न जोड दिनुपर्छ, प्रकाश लोहनी पूर्व परराष्ट्र मन्त्री। मोदी भ्रमण नयाँ सम्बन्ध सुरुवातको महत्त्वपूर्ण अवसर हो, यसलाई राजनीतिक सम्बन्धको अध्यायमा बदल्नुपर्छ, पुष्पबहादुर बोगटी उपाध्यक्ष एकीकृत माओवादी। उहाँहरूका यी भनाइहरूका बारेमा विस्तृत रूपमा समाचार अगाडि लेख्छ। धान्नै नसक्ने व्यापार घाटा कम गर्न भारतसँग ऊर्जा सम्झौता गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहिसकेका विभिन्न दलका नेताहरूले बुधबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणलाई उपयोगी बनाउने गरी ऊर्जा सम्झौता गर्नुपर्ने र त्यसमा राजनीतिक दलहरू चनाखो हुनुपर्ने औल्याउनु भयो उल्लेख गरिएको छ। र अर्को एउटा समाचार छ, खेलकुदमा मन्त्री सदस्य सचिव द्वन्द्व। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाको गाउँ एउटै हो, बारा निजगढ। 9का पौडेल र 8का लामाको घरबीच 200 मिटर पनि दूरी छैन। दुवैले पढेको स्कुल र कलेज पनि एउटै हो। आगो नै ऐँचो पैँचो चल्ने गरी नजिकै घर भएका उनीहरूले यति बेला पनि अन्तर सम्बन्धित निकाय नै सम्हालेका छन्। तर आपसमा प्रतिस्पर्धी र विरोधीका रूपमा उनीहरू प्रस्तुत हुँदा सिङ्गो मुलुककै खेलकुद क्षेत्र प्रभावित बनेको छ। मन्त्री पुरुषोत्तम पौडेल र सदस्य सचिव युवराज लामाबीच प्रतिस्पर्धी र विरोधीका रूपमा प्रस्तुत हुँदा खेलकुद क्षेत्र प्रभावित उल्लेख गरिएको छ। र विषादी सूची अद्यावधिक नहुँदा अलमल, एउटा बैठकको यहाँ तस्बिर छापिएको छ, त्यसको तल लेखिएको छ, जिल्ला कृषि विकास कार्यालयले आयोजना गरेको छलफल एग्रो भेट व्यवसायीहरूको हो। यो नेपालमा विषादीको एकमात्र नियामक निकाय बाली संरक्षण निर्देशनालय अन्तर्गत विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाले अद्यावधिक जानकारी उपलब्ध गराउन सकेको छैन। सूची अद्यावधिक नहुँदा एग्रोभेट व्यवसायीले सुरक्षित र असुरक्षित विषादीबारे अलमलमा पर्ने गरेको बताएका छन्। शाखाबाट प्रकाशित पञ्जीकृत विषादीको पछिल्लो अद्यावधिक सूची 2071मा 1.5 वर्ष अगाडिसम्म दर्ता भएका विषादीको विवरण समावेश छ। त्यसमा पाँचखाल बीज भण्डारका सञ्चालक सरोज सापकोटाले गुनासो गरे र विषादीको बारेमा अहिले चर्चा छ। विषादी छिट्नेलाई अनेक थरी रोग लाग्छ र यसमा नागरिकले मुख्य समाचार बक्समा छापेको छ र लेखिएको छ, सुरक्षा सामग्री बिनै चिया बगानमा विषादी छिट्ने मजदुरमा आँखा कमजोर हुने, घाँटीको संक्रमण, जिउ चिलाउने, नङ कुहिने यस्ता गम्भीर समस्या देखिएका छन्। झापाको एक चिया बगानमा विषादी छिट्न जाँदै चिया मजदुरहरू असुरक्षित रूपले विषादी प्रयोग गरिँदा मजदुरमा विभिन्न किसिमका स्वास्थ्य समस्या बढिरहेका छन्। तरकारी किसानमा विषादीको असर परेको छ। व्यावसायिक तरकारी खेती गर्दै आएका भक्तपुरकी 50 वर्षीय कृष्ण ग्वाछा अन्तिम चरणको क्यान्सरसँग जुधिरहेकी छिन्। भक्तपुर क्यान्सर अस्पतालमा उपचार गरिरहेकी उनको पेटमा क्यान्सर छ। त्यही अस्पतालमा काभ्रे र्यालेका 68 वर्षीय रत्न पौडेलको पनि उपचार हुँदैछ। पिसाब थैलीको क्यान्सरबाट पीडित उनी पनि तरकारी किसान हुन्। अस्पतालका अनुसार ग्वाछा र पौडेल जस्ता क्यान्सर उपचार गराउन आउने तरकारी किसान थुप्रै भेटिन्छन्। उनीहरू मिल्दोजुल्दो खालका क्यान्सरबाट पीडित छन्। यस्ता पीडित भक्तपुर, काभ्रे र सिन्धुपाल्चोक जिल्लाका बढी छन्। त्यसैले कीटनाशक औषधि प्रयोग गर्ने जुन तरकारी र फलफुल खेती गर्ने किसानहरू अहिले यसबाट पीडित भइसकेका छन्। उपभोक्ताहरू पनि पीडित छन्। यसमा अहिले जसै नियमनकारी निकायको जुन औचित्यमाथि अर्थात् उनीहरूको काममाथि प्रश्न उठिरहेको छ। र बाँकी समाचारहरू यो विश्रामपछि।
र कान्तिपुरमा छापिएका आजका प्रमुख समाचारहरू। नेपालतिर नजिकिँदै चिनिया रेल मुख्य समाचार हो यो। करिब 5 दशक अघि नेता माओ सेतुङले चीन भ्रमणमा गएको नेपाली प्रतिनिधिमण्डलसँग तिब्बतसम्म पुग्ने रेल मार्गले नेपाललाई पनि जोड्न सकिने महत्वाकांक्षी योजना सुनाउनु भएको थियो। चिनिया सरकार र यसप्रति प्रतिबद्ध रहेका केही वर्षभित्रै माओको योजना साकार हुने सम्भावना बढेको छ। चिनिया अंग्रेजी दैनिक ग्लोबल टाइम्सको प्रथम पृष्ठमा हालै प्रकाशित एक विश्लेषणात्मक समाचारमा लासाबाट सिगात्से जोडिएको छिङहाई तिब्बत रेलवे परियोजना सन् 2020 सम्म नेपाल चीन नाका केरुङ लगायत भारत र भुटानको सीमा यात्सुङसम्म पुर्याइने योजना छ। सिगात्सेसम्म पुगेको रेल त्यसभन्दा अघि बन्ने बलियो सम्भावना छ। राजदूत महेश मास्के यो परियोजना सफल भए तिब्बत मात्र नभएर नेपाल र भारतले समेत फाइदा लिन सक्छन्, प्राध्यापक वाङ होइबङ। र यसरी चीनले नेपालको सीमा नजिकै रेल मार्गहरू अगाडि बढाएको छ। सिगात्से, लात्से, टेङ्ग्री, केरुङ र रसुवागढी देखाइएको छ, नेपालको नक्सा देखाइएको छ र चीन नजिकिँदैछ रेल मार्गको हिसाबले। र अरुण तेस्रो बनाइदिन प्रस्ताव गरिने, 50-50% अनुदान र सहुलियतपूर्ण ऋणमा बनाउन आग्रह गरिने, नभए 33-33% अनुदान सहुलियतपूर्ण र कमर्सियल ऋणमा प्रस्ताव गरिने मोदी भ्रमणको बारेमा कान्तिपुरले लेखेको छ। सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना अनुदान र सहुलियतपूर्ण ऋणमा बनाइदिन प्रस्ताव गर्ने भएको छ। भारत सरकारले एउटा ठूलो जलविद्युत आयोजना उपहारका रूपमा बनाइदिने आश्वासन दिएकाले यस्तो प्रस्ताव गर्न लागि हो, कान्तिपुर लेख्दछ। र अवहेलना विधेयक अब जनतामा शीर्षकमा पनि समाचार छापेको छ। अदालतको अवहेलना सम्बन्धी विवादास्पद विधेयक जनताका बीचमा छलफलका लागि लगिने भएको छ। संसदको इतिहासमै सरकारी विधेयकमा सरकार र सर्वसाधारणका बीच छलफल गर्न लागेको यो पहिलो पटक हो। वीरको बिजोग, वीर अस्पतालको बिजोगको बारेमा यहाँ समाचार छ। कसरी बिजोग भयो, अहिले त्यहाँ चिकित्सकहरू आन्दोलनमा छन् र लेखिएको छ, उपचारका लागि वीर अस्पताल पुगेका 28 वर्षीय श्यामबहादुर विक र उनकी श्रीमती कुमारी गेटबाटै फर्काइए। जिउभरि खटिरा आएर पाकेपछि उनीहरू छाला रोग विशेषज्ञलाई देखाउन भक्तपुरदेखि पुगेका थिए। कर्मचारीले चिकित्सक छैनन्, 1-2 दिनपछि आउनु भन्दै फर्काइदिए। ज्यामी काम गर्ने श्यामबहादुरले भने बल्ल बल्ल बिदा लिएर आएको थिएँ, अस्पतालमा आन्दोलन रहेछ, त्यत्तिकै फर्काउनु पर्यो। निजी अस्पतालमा जचाउने पैसा छैन, उनीहरूसँग गाडी भाडा र औषधि खर्च पुग्ला भनेर 400 रुपियाँ लिएर आएका थियौँ। श्रीमती कुमारीले भनिन्, निजी अस्पतालमा उपचार गराउन यतिले कहाँ पुग्छ र, टिकट काट्नै पुग्दैन। यस्तो बिजोग छ अहिले वीर अस्पतालको। र अन्नपूर्ण पोस्टमा पनि फेरि पनि भारतीय प्रधानमन्त्रीको प्रस्तावित र हुन लागेको नेपाल भ्रमणको बारेमा समाचार छ। संसदमा विशिष्ट अतिथिको सम्बोधन मोदीबाट सुरु हुन्छ। नरेन्द्र साउद लेख्छन्, विशिष्ट विदेशी अतिथिले संसदमा सम्बोधन गर्ने परम्परा नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट सुरु भएपछि अन्तर्राष्ट्रिय प्रचलन र अभ्यास अनुरूप कार्यक्रम आयोजना गर्ने तयारी संसद सचिवालय गरिरहेको छ। नेपाल आइपुगेकै दिन आइतबार नरेन्द्र मोदीले संसदमा सम्बोधन गर्ने कार्यक्रम छ। चीनद्वारा निर्मित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अवस्थित संसदमा मोदीले करिब 1.25 घण्टा बिताउने कार्यक्रम तय गरिएको छ। उक्त अवसरका लागि सभामुखको आसनसँगै विशेष अतिथिका लागि पनि समान किसिमको आसनको व्यवस्था गरिने भएको छ। सभामुख सुभाष नेम्वाङ र संसदका महासचिव मनोहर प्रसाद भट्टराईले मोदीलाई बाहिरी गेटबाटै सभामुखको कक्षसम्म लैजानुहुनेछ। सभामुखसँग भेटघाट कार्यक्रम त्यहीँ सम्पन्न हुनेछ। सचिवालय स्रोतका अनुसार सभामुखको कक्षमा पनि विशिष्ट पाहुनाका लागि विशेष आसनको व्यवस्था गरिनेछ। यसका लागि सभामुखको कक्ष पनि पुनर्व्यवस्थित गरिनेछ। पहिलो पटक यस्तो कार्यक्रम हुन लागेको हो। विशिष्ट अतिथिलाई भव्य सम्मान दिइने तयारी गरिरहेका छौँ, सभामुख नेम्वाङले भन्नुभयो। मोदीलाई सेनाको एक टुकडीले संसद परिसरमा सलामी दिनेछ। र भ्रमणका लागि फुल प्रुफ सुरक्षा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अवधिभरका लागि राजधानीमा सादा पोसाकमा प्रशस्त सुरक्षाकर्मी परिचालन गर्ने भएका छन् उल्लेख छ। 9 मिनट जलविद्युत आयोजना नेपालले नै बनाउने शीर्षकमा समाचार छ भने चरम यातना तराईमा बुहारी आत्महत्याको कारक र तराईमा बुहारीहरू किन आत्महत्या गर्छन् भन्ने बारेमा यहाँ अन्नपूर्ण पोस्टले समाचारमूलक विश्लेषण छापेको छ। यो वीरगञ्जबाट प्रसिद्ध घरमा भित्र्याएकी पत्नी वा बुहारीलाई चरम शारीरिक र मानसिक यातना दिएर आत्महत्या गर्न बाध्य बनाउने घटना तराईमा बढिरहेका छन्। तर घुमाउरो परिस्थिति र कानुन अभावमा यसरी यातना दिएर आत्महत्या गर्न बाध्य पार्ने दोषीले भने उन्मुक्ति पाउँदै आएका छन् उल्लेख गरिएको छ। र अब कारोबारमा छापिएका समाचारहरू। कारोबारमा पहिलो पृष्ठमा एउटा तस्बिर छ, तस्बिरको तल लेखेको छ, बबर महल स्थित बसन्त मार्गमा खानेपानी पाइप बिछाउन कुलो खनिसकेपछि फुर्सदमा मोबाइल खेलाउँदै मजदुरहरू। 2072मा मेलम्चीको पानी आइपुग्ने सरकारी घोषणासँगै अहिले उपत्यकाका विभिन्न स्थानमा पाइप बिछाउने क्रम जारी छ। अर्को तथ्याङ्क अनुसार नेपालका 80% जनसङ्ख्यामा मोबाइलको पहुँच छ। दुईटा समाचार यसले दिएको छ, कसरी मोबाइलको पहुँच बढिरहेको छ र काठमाडौँमा खानेपानीको लागि पाइप खन्ने काम कसरी अगाडि बढिरहेको छ। सिटिजन्स ब्याङ्कले नेपाल हाउसिङ लिने शीर्षकमा एउटा समाचार छापेको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले Nepal housing and merchant finance limited लिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले एक्जिबिसनका लागि बिहिबार सैद्धान्तिक सहमति पत्र दिने भएको छ। यी कम्पनीले असारमा संयुक्त निवेदन दिएका थिए। बाँकेका गाई फार्ममा 50 करोड लगानी भएको छ। अहिले मानिसहरू गाई पाल्नतिर आकर्षित भएका छन्। व्यावसायिक पशुपालनप्रति आकर्षण बढ्दै जाँदा बाँकेमा मात्र 148 गाई फार्म खुलेका छन्, यो पत्रिका उल्लेख गर्दछ। प्राधिकरण प्रमुखमा काफले सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणमा रिक्त रहेको कार्यकारी निर्देशकमा मुकेश राज काफ्लेलाई नियुक्त गर्न परमादेश जारी गरेको छ। रिक्त कार्यकारी निर्देशक पदमा खुला प्रतिस्पर्धाका वैकल्पिक उम्मेद्वार मुकेश राज काफ्लेलाई नियुक्ति दिनु प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा र न्यायाधीश चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले बुधबार दिएको परमादेशमा भनिएको छ। फैसलामा मुख्य उम्मेद्वारको पद रिक्त हुँदा पनि मन्त्रालयले वैकल्पिक सूचीमा रहेको काफ्लेलाई नियुक्त नदिएको उल्लेख छ। र 3 नाकाबाट 4 अर्बका ढुङ्गा गिटी निकासियो। चुरे उत्खनन गरी 68 लाख घनमिटर ढुङ्गा गिटी निकालियो। अनुप तिवारी, मनोरञ्जन शर्मा र गणेश दत्त भट्टको संयुक्त प्रयासमा तयार पारेको समाचार हो। चुरे र महाभारतका पहाडी क्षेत्रका विभिन्न खोला नाला छेउमा सञ्चालित क्रसर उद्योगले गत आर्थिक वर्षमा 4 अर्ब मूल्य बराबरको ढुङ्गा गिटी भारत निकासी गरेका छन्। मुलुकका प्रमुख 3 नाका वीरगञ्ज, बेलैया अर्थात् भैरहवा तथा कैलालीबाट 68,12,000 घनमिटर ढुङ्गा गिटी निकासी भएको सम्बन्धित भन्सार कार्यालयले जानकारी दिएका छन्, उल्लेख गरिएको छ कारोबारमा। र भित्री पृष्ठमा 64% रोपाइँ भएको समाचार छ। साउन दोस्रो साता बितिसक्दा पनि देशभर 64% मात्र रोपाइँ भएको छ। वर्षाले साथ नदिएपछि चालु आर्थिक वर्षमा 100% रोपाइँ नहुने देखिएको हो। कृषि विकास मन्त्रालयका अनुसार गत वर्षको यही अवधिमा देशभर 91% रोपाइँ सकिएको थियो। यसपटक पानी कम परेको यो पत्रिकाले उल्लेख गर्दछ। र विशेष अदालतमा धरोटी बापत 14 करोड 50 लाख सङ्कलन भएको पनि कारोबारले छापेको छ भने अमेरिकाद्वारा ठोस प्रस्ताव ल्याउन आग्रह। अमेरिकाले व्यापार सहज बजार पहुँचको समस्या र आवश्यक पूर्वाधारमा लगानी सम्बन्धी नेपाललाई चाहिने आवश्यक सहयोग सम्बन्धी लिखित प्रस्ताव राख्न आग्रह गरेको छ। व्यावसायिक प्रयोजनका लागि 30% सिलिन्डर, भेरी र कर्णालीमा 52,000 करदाता, भ्याटमा सहभागिता बढ्दो, उपत्यकामा 4.5 लाख रोपनी सार्वजनिक जग्गा रहेको यहाँ उल्लेख गरेको छ भने रेलवेमा सहयोग गर्न आग्रह पनि उल्लेख छ। वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले नेपालको व्यापार सहजीकरणमा रेलवे महत्त्वपूर्ण भूमिका रहने रेलवेको भएकाले निरन्तर सहयोग गर्न भारतसँग आग्रह गर्नुभएको छ। भारत भ्रमणमा रहनुभएका मन्त्री थापाले भारतका रेल मन्त्री डीबी सदानन्द गौडासँगको छलफलमा यस्तो आग्रह गर्नुभएको हो, उल्लेख गरिएको छ। र अब हामी कान्तिपुरको भित्री पृष्ठका समाचारतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदैछौँ। र एकीकृत माओवादीमा समानान्तर समिति थपिँदै भट्टराई वैकल्पिक संगठन बनाउँदै। एकीकृत माओवादीमा नेता बाबुराम भट्टराई पक्षले संस्थापनलाई चुनौती दिँदै समानान्तर समिति बनाउने क्रम बढाएको छ। संस्थापनले योजनाबद्ध ढंगले समानान्तर समिति गठन गर्न थालिएको आरोप लगाएको छ। जवाफमा भट्टराई पक्षले संस्थापनको एकपक्षीय समितिहरूको प्रतिवाद मात्र गरिएको जनाएको छ। केन्द्रीय विवाद व्यवस्थापन समिति र जिल्ला विवाद समाधान समिति बनेपछि भट्टराई पक्षले पनि थप 3 जिल्लामा समानान्तर समिति गठन गरेको हो। समानान्तर समिति बन्दै गएपछि एकीकृत माओवादीभित्र विवाद भुसको आगो झैँ भित्रभित्र बढ्दै गएको छ, उल्लेख गरिएको छ। र मौसमले साथ दिए मोदी लुम्बिनी जाने, धर्म राष्ट्र र राजतन्त्र अलग कुरा संसदमा विशेष सम्बोधन गर्ने। र कान्तिपुरमै लेखेको छ, मालपोतकै छैन लाल पूर्जा, संस्कृति जोगाउन जुटे सर्वसाधारण, स्रोत शिक्षक विरुद्ध 7 मुद्दा। र बाँकी समाचारहरू हामी फेरि यो विश्रामपछि प्रस्तुत गर्नेछौँ। र आजको कान्तिपुरको सम्पादकको शीर्षक छ जल विद्युत सहकार्यको अवसर। र भारतका प्रधानमन्त्री 17 वर्षपछि द्विपक्षीय औपचारिक भ्रमणमा साउन साउनमा आउन लागेको र आउँदो मङ्सिरमा काठमाडौँमा सार्कको 18औं सम्मेलन गर्न लागि परिप्रेक्ष्यमा नेपालले आफ्नो कूटनैतिक कौशल क्षमता चुस्त दुरुस्त बनाउनु पर्ने बेला आएको छ। अगाडिको अनुच्छेदमा लेखिएको छ, मोदी भ्रमणको पूर्व सन्ध्यामा नेपाली राजनीतिक अंशहरू बीच केही निश्चित विषयमा न्यूनतम समझदारी बन्दै गएको देखिन्छ। र अन्त्यमा लेखेको छ, हामी कहाँ जलस्रोतको विषयलाई लिएर भारतसँग कुनै सम्झौता नै गर्न हुन्न भन्ने र जे जस्तो शर्त स्वीकारे र भए पनि सम्झौता गरिहाल्नुपर्छ भन्ने दुई खाले अतिवादी सोचहरू बारम्बार प्रकट हुन्छन्। हामीलाई चाहिएको व्यावहारिक मध्यम मार्ग हो। नेपालको जलसम्पदाको विकास गर्नै पर्छ, त्यसका लागि भारतसँग सहकार्य पनि जरुरी छ, तर निर्णय लिँदा दूरगामी दुष्परिणाम निम्त्याउने त्रुटिहरूबाट बच्नुपर्छ। पर्याप्त गृह कार्य सहितको खुलस्त एवं तर्कसङ्गत संवाद नै यसको एकमात्र उपाय हो उल्लेख गरिएको छ। पशुपति विकास कोषको ध्यान जाओस् भनेर पनि यहाँ छापिएको छ सामग्री। एकमा एक नेपाल भारत कनकमणि दीक्षितको लेख छ भने विद्युत विकास होइन व्यापार सम्झौता भनेर शीतलबाबु रेग्मी, प्रदीप कुमार श्रेष्ठ, सत्यबहादुर पुन, सूर्यनाथ उपाध्याय र दीपक ग्यावालीका भनाइहरू विस्तृत रूपमा आज यो कान्तिपुरमा छापिएको छ। र अब हामी अन्य समाचारतर्फ लाग्छौँ र कान्तिपुरमा खेलकुदका समाचार छन्। भारत कीर्तिमानी लक्ष्य पछ्याउँदै भारत विरुद्ध तेस्रो टेस्टको चौथो दिन बुधबार ब्याटिङ गर्दै इङ्ल्यान्डका एलिस्टर कुक। र लेखिएको छ, इङ्ल्यान्डका कप्तान एलिस्टर कुकले तेस्रो टेस्टमा बुधबार भारत सामु 445 रनको कीर्तिमानी लक्ष्य पेश गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट कालिसको सन्यास शीर्षकमा समाचार छापेको छ। जोहान्सबर्गबाट प्रेषित दक्षिण अफ्रिकी अलराउन्डर ज्याक कालिसले बुधबार सबै खाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। र म्यान्चेस्टरको अपराजित यात्रा कायमै, इन्टर मिलन विरुद्ध जित हात पारेपछि मंगलबार म्यान्चेस्टर युनाइटेडका खेलाडी। लेखिएको छ, नयाँ डच व्यवस्थापक लुइस भान गालको नेतृत्वमा म्यान्चेस्टर युनाइटेडको अपराजित यात्रा मंगलबार पनि कायम रह्यो। उसले पेनाल्टीमा इन्टर मिलनलाई 5-3 ले पराजित गर्यो, यति टिप्पणी गरिएको छ। र भुटानसँग 7 करोड व्यापार घाटा, यो काकडभिट्टाबाट प्रेषित समाचार हो। नेपालको व्यापार घाटा भारतसँग मात्रै होइन भुटानसँग पनि छ लेखिएको छ। भुटानसँग नेपालको पहिलो पटक व्यापार घाटा नेपालले बेहोरेको छ र विगतमा नेपालबाट स्टिल पोल लगायत विद्युतीय सामान भारी मात्रामा निर्यात हुन्थ्यो। एक वर्षदेखि यसको निर्यातमा गिरावट आएको छ उल्लेख गरिएको छ। र अर्थ वाणिज्य पृष्ठमा कृषि बजेटमा 60% अनुदान, 5वटा बुँदा छन्। यस वर्ष पशुपालन गर्न चाहनेले 3 लाखसम्म, मौरी पाल्न चाहनेलाई 2 लाखसम्म दिइनेछ। माछा पालन गर्नेलाई 1 लाख र च्याउ खेती गर्नेलाई 50,000 रुपियाँ, 50 भन्दा बढी मिल्क मेसिन किन्नेलाई 50% अनुदान, तराईमा 20 र पहाडमा 10 हेक्टरमा एकीकृत व्यावसायिक खेतीमा यन्त्र किन्नेलाई 50% रकम, चियामा अनुदानको मल र चिया ढुवानीको 50% भन्सार छुट, पिटिए मार्फत विद्युतको क्षेत्रीय व्यापार, सार्क सम्मेलनमा क्षेत्रीय ऊर्जा व्यापार पनि एजेन्डा। र पूर्वमा नाम मात्रका औद्योगिक क्षेत्र, अहिले पूर्वका औद्योगिक क्षेत्र नाम मात्रका छन्। सप्तरी स्थित भारतीय लगानीमा निर्माण भएको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रभित्रको संरचना अहिले भग्नावशेषको रूपमा रहेको छ। र फट्याङ्ग्राबाट जोगिन सुनसरीको अमलीमा 3मा उखुमा लागेका फट्याङ्ग्रा विरुद्ध विषादी छर्किँदै किसान। र अहिले विषादीको कुरा हामीले अघि पनि जानकारी गरायौँ। नयाँ पत्रिकामा लेखिएको छ, काङ्ग्रेसले नटेर्ने, एमाले नछान्ने, राष्ट्रपति उपराष्ट्रपति अनुमोदन प्रकरण, सत्तारूढ गठबन्धनमा असमझदारी, प्रत्येक नेपालीलाई 3,500 विकास बजेट, बाहुन डन विरुद्ध मुद्दा दायर, 15 वर्ष कैद सजाय माग, हिँड्दा हिँड्दै सर्न सक्छ क्षयरोग, अमेरिकामा हलिउड फिल्म खुब हेर्नुभयो, मृदुला कोइरालाको भनाई प्रधानमन्त्रीको बारेमा। र नेपाल समाचार पत्रमा लेखेको छ, भट्टराईद्वारा पार्टी विघटनको प्रस्ताव, कर छल्ने मेनपावरको सम्पत्ति छानबिनमा। र हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हामी केही अन्य पत्रिकाका समाचार शीर्षक यहाँ प्रस्तुत गर्नेछौँ। र जनधारणा छ हामीसँग, नेपाल भारतबीच विवादको जरो कहाँ छ भनेर टिप्पणी गरिएको छ। र